फसाउनको लागि अनेक षड्यन्त्रहरू रचिरहने मितिनी भाउजू र दिदी मिलेर आखिर सागरलाई फसाउनुसम्म फसाएका छन् र सागरले ती नाबालिकालाई उद्धार गर्न कोसिस गरिरहेका थिए, तर ती गुन्डाहरू मिलेर सागरलाई मरणासन्न हुने गरी र बेहोस हुने गरी कुटेपछि ती नाबालिकालाई बलात्कार गरेर सागरको सामुने राखिदिएपछि गाउँ समाजहरू खोज्दै जाँदाखेरि सागरसँगै र सागरको जेबमा गोजीमा समेत गाँजा ड्रग्सहरू राखेर सागरलाई फसाइरहेका हुन्छन्। आखिर सागरले मैले बलात्कार गरेको होइन, मलाई फसाएको हो, यी नानीलाई मैले बचाउन कोसिस गरिरहेको थिएँ तर मैले बचाउन सकिनँ, ती गुन्डा पापी अपराधीहरूले मेरो सामुने ल्याएर म राखिदिएछ, म के गरौँ त भनेर सागरले भनिरहेका हुन्छन्। आखिर सागरलाई फसाउनको लागि यता कान्छीको मितिनी भाउजूको दिदीले यो सब षड्यन्त्रहरू रचिरहेका थिए र आफ्नो भाइहरूलाई गुन्डाहरूलाई लगाएर सागरलाई यसरी फसाएका हुन्छन्। आखिर सागरलाई भेट्नको लागि छुट्याउनको लागि प्रहरी चौकीमा मित दाजु र कान्छी पुगेका हुन्छन्, तर प्रहरीहरूले भनिरहेका हुन्छन् सारा प्रमाणहरू जुटाएन भने हामी बिना प्रमाण हामीले छुट्याउन मिल्दैन, तपाईँहरूले प्रमाण जुटाउन साथ सहयोग गर्नुहुन्छ भने चाँडै नै उहाँ छुट्नुहुन्छ भनेर भनिसकेपछि उता प्रहरीहरूले पनि सागरको लागि डाटा कलेक्सन र सागर कस्तो मान्छे हो भन्दै गाउँले मान्छेहरूसँग सोधपुछ गरिरहेका हुन्छन् भने यता कान्छी र बिध्वंस पनि अब यो पापी अपराधीहरूलाई चाँडै नै जेलमा कोच्नुपर्छ, यी पापी अपराधीहरू मेरै घरभित्र छन् भनेर बिध्वंसले भनेर त्यहाँबाट घरमा हिँडिरहेका हुन्छन्। घरमा आइपुग्दाखेरि यता आफ्नो श्रीमती र जेठी सासू मिलेर अब यी सारा सम्पत्ति हाम्रो नाममा बनाउनु पर्छ र हामीले मोजमस्ती गर्नुपर्छ भनेर सोचिरहेका हुन्छन्, कुरा गरिरहेका हुन्छन्। तिमीहरू यो के कुरा गरिरहेका छौ, मैले सब कुरा थाहा पाइसकेँ, अब तिमीहरूको अब खैरत छैन भन्दै बिध्वंसले भनिरहेका हुन्छन्। र यता सागरलाई छुट्याउनको लागि सागर श्याम दाजुले पनि सब थोकहरू सारा प्रमाणहरू जुटाइरहेका हुन्छन् र यी पापी अपराधीहरू सागरलाई फसाउने मान्छेहरू मैले थाहा पाइसकेको छु, यिनीहरूलाई जसरी भए पनि पुलिसको जिम्मा लगाउनु पर्छ भनेर श्यामले भनिरहेका हुन्छन्। श्यामले आफ्नो एकदम माया गर्ने र मिल्ने भाइलाई सागरलाई स्याहार सुसार गरिरहेका हुन्छन्, खानेकुराहरू जेलमै लगिदिइरहेका हुन्छन् भने अब कान्छीलाई छुट्याउनको लागि यता कान्छीको छोरीलाई समेत आफ्नो आमा बुवाको त्यस्तो हालत भयो भनेर थाहा नदिनको लागि बाँधेर राखेको कुराहरू ती सन्तोषको छोरीले म छुट्याइदिन्छु नि, उसलाई किन बाँधिराख्नु भएको भनेर भनिरहेकी हुन्छन्, तर त्यसलाई छुट्याउनु हुँदैन, उसको आमा बुवाहरू त्यसरी पुलिस चौकीमा दुःख परिरहेको सुनिसकेपछि फेरि उसलाई पनि तनाव हुन्छ भनेर हामीले त्यहीँ कोठामा थुनेर राखेकी छौँ, तिमी यति ठुली भयो त्यो कुराहरू अहिलेसम्म बुझेकी छैनौ भनेर भनिरहेकी हुन्छन्। अब सागर कहिले छुट्छन् होला र कहिले र कसरी प्रमाणहरू जुटाएर कसरी सागरलाई छुट्याएर लिएर आउँछन् होला। आखिर दुःखमाथि दुःख सागर र कान्छीलाई मात्रै थपिरहेको हुन्छ र यता आफ्नो आफन्तहरू भने कान्छीको ख्यालवास्ता हुँदैन। सन्तोष दाजुलाई भने उता बिहे गर्ने चक्कर र केटीको चक्करमा घुमिरहेका हुन्छन्। आखिर आफ्नो दाजुको पनि धेरैपल्ट घरबार बिग्रिसकेको थियो, तर फेरि अर्कै केटी लिएर घुमिरहेका हुन्छन् भने यता आफ्नो छोरी आमा बुवा हजुरबुवा हजुरआमासँग बसिरहेकी हुन्छन्। छोरी पनि तरुनी पुगिसकेकी हुन्छन् भने यता कान्छीलाई भने धेरै तनाव भइरहेको हुन्छ। आफ्नो सासु आमा र आफ्नो देवर बाबु मात्रै घरमा हुन्छन् र अब सागरलाई कसरी छुट्याउने, कसरी प्रमाणहरू जम्मा गर्ने, फेला पार्ने भनेर कान्छीले धेरै मनमा कुराहरू खेलाइरहेकी हुन्छन् भने अब बिध्वंस र कान्छीले पक्कै पनि चाँडै नै प्रमाणहरू जुटाएर सागरलाई छुट्याएर लिएर आउनु।